नमस्ते, यहाँलाई स्वागत छ किङ स्टार टिभी च्यानलमा। आज हामी मन्थली नगरपालिकाबाट चिसापानी गढी जाँदैछौँ। चिसापानी गढीमा चाहिँ यहाँनिर बुलेट राइड प्रोग्राम रहेको छ। त्यहाँ सांस्कृतिक प्रोग्रामहरू पनि, झाँकीहरू पनि प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यहाँनिर हाम्रो नगरपालिकाको मेयर साहब हुनुहुन्छ लव श्रेष्ठजी।
स्थानीय पर्यटन प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ राइड चाहिँ आज
यहाँनिर चाहिँ खादामालाले चाहिँ सबैजनालाई चाहिँ स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
एउटा सम्मान कार्यक्रम छ है।
हाम्रो यहाँ युट्युबर दाइ हुनुहुन्छ सागर केसी ब्लग। पुरै अहिले चाहिँ उहाँ चाहिँ अहिले तिनाखै हो प्रमोसन।
सबै साथीहरूमा नमस्कार। मेयर साहब पनि हुनुहुन्छ, यो अभियानमा हामीसँगै जोडिरहनु भएको छ। हामीले योभन्दा अगाडि पनि यहाँबाट रामेछाप हुँदै भालुकोटसम्म गएको थियौँ एउटा यात्रा। अहिले हामी नगरपालिकासँगै जोडिएर दोस्रो यात्रा मन्थली नगरपालिकाबाट हामी चिसापानी गढी वडा नम्बर 8 वडा कार्यालय हुँदै हामी चिसापानी गढी जाने यो बुलेट राइड अभियानमा छौँ। विशेष गरी मन्थलीमा एभाइलेबल बुलेट चलाउने साथीहरूसँग जोडिएर, इभन म मेरो आफ्नो बुलेट छैन तैपनि यो यात्रा चाहिँ मेरो पनि हो भन्ने किसिमले म साथीहरूसँगै हिँडेछु। हामीले सामाजिक सञ्जालमा हाल्दै गर्दा पनि अलिकति अगाडि केही कमेन्टहरू पनि खेपेका थियौँ। यो बुलेट चाहिँ नि धनाढ्यले चढ्ने भन्ने किसिमले चाहिँ नि अलिकति आलोचना पनि भएको थियो। यस्तै यात्रा अरूले पनि गर्न सकिन्छ, बुलेट मात्र होइन, अब बजाजले गर्न सकियो होइन, फेरि कम्पनीसँग के भन्ने कुरा केही पनि छैन हाम्रो। त्यो हिसाबले हामी स्वतःस्फूर्त रूपमा चाहिँ नि आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेको खास के हो भन्दाखेरि हामी यात्रा गर्छौँ, फोटो भिडियो खिच्छौँ, त्यही हल्ला हुल्लाले के हुन्छ भन्दाखेरि ए त्यो ठाउँमा यस्तो रहेछ है भन्ने कुरा चाहिँ एकले अर्को, अर्कोले अर्को, अर्कोले अर्को गर्दै सेयरिङ हुन्छ। त्यसले पनि हाम्रो आन्तरिक पर्यटन प्रवर्धन हुन्छ भन्ने किसिमले हामीले केही समय त्यतातिर पनि लगाउँ भन्ने युवाहरूको यो जोस जाँगरलाई एउटा केन्द्र बनाएर हामी यो यात्रामा लागेका छौँ। विशेष गरी मेयर साहबले राइडरहरूलाई चाहिँ नि नगरपालिकामा स्वागत गर्दै यहाँबाट यात्रा सफलताको कामनासहित हामीलाई बिदाई गर्ने, यात्राको लागि चाहिँ नि बिदाई गर्ने तयारी गर्दै हुनुहुन्छ। यहाँबाट हामी चिसापानी गढी पुग्छौँ, त्यहाँ एकछिन रमाउँछौँ, त्यहाँ खेल्छौँ, त्यहाँको फोटो भिडियो खिच्छौँ, त्यसपछि हामी फर्केर आउँछौँ। त्यसपछि त्यसलाई हामीले आफ्नो माध्यमबाट कोही सामाजिक सञ्जालमा लेखौँला, कोही युट्युबमा हाल्नुहोला, कोहीले समाचार लेख्नुहोला आफ्नो पोर्टलहरूमा। त्यो हिसाबले हामी आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने किसिमले यो अभियानमा छौँ। मैले धेरै लामो भूमिका बाँधिनँ। विशेष गरी यो चिसोमा यो यात्रामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई यो यात्राको सिङ्गो यात्रा हो, एकल यात्रा होइन, एकमुष्टमा सबैलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। साथै मेयर साहबले केही कुरा चाहिँ नि उहाँले केही सुझाव होइन, केही चाहिँ नि शुभकामना सन्देशसहित उहाँले हामीलाई स्वागत र यहाँबाट यात्रा सफलताको कामना गर्नुहुनेछ। म मेयर साहबलाई आफ्ना कुरासहित।
हस्, सबैमा नमस्कार, अभिवादन। युवा एक खालको जोस जाँगर र अभियानमा अगाडि बढ्नुहुने सबैमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मन्थली नगरपालिकाले यो वर्ष विशेष गरी पर्यटन प्रवर्धन गर्दै कमसेकम मन्थली नगरपालिकाभित्र भएको पर्यटकीय एरियाहरू कहाँ कहाँ छन् त्यसको एक खालको दुई तिनवटा वे बनाउने भनेर हामीले ड्राफ्ट पनि गरेका छौँ, कार्यपालिकामा छलफल गरेर पास पनि गरिसकेका छौँ। र यीमध्ये पनि मन्थली नगरपालिकाको दुईवटा गढी, एउटा तिल्केस्थान गढी, एउटा चिसापानी गढी। यो गढीलाई अलिकति संरक्षण गर्न सकियो भने मन्थली नगरपालिकाको यहाँ एयरपोर्ट पनि भएको, यहाँबाट लुक्ला आउजाउ पनि हुने, यहाँ विशेष गरी मन्थलीमा मौसम सफा नहुँदा लुक्ला जान नसक्दा यहाँ बस्ने पर्यटकहरू नजिकैको कुनै न कुनै पर्यटकीय एरियामा गएर अल्मलियो भने कमसेकम मन्थलीमा व्यापार व्यवसायमा पनि अलिकति दुई चार पैसा थप आम्दानी पनि गर्न सक्ने र मान्छे आउँदा कहाँ जाने भन्दाखेरि कमसेकम नगरपालिकाको यो ठाउँ छ, रामेछाप जिल्लाको छिमेकी पालिकाहरूमा पनि छ भन्ने जुन खालको सन्देश दिनलाई तपाईँहरू यो बुलेट बाइकमा यात्रा गरेर यो ठाउँ चाहिँ मन्थली नगरपालिकाको एरियाभित्र चाहिँ पर्यटनको सम्भावना छ है भनेर सन्देश दिन लाग्नु भएको छ। त्यसकारण तपाईँहरूलाई सबै सहभागी महानुभावहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद। र आगामी दिनमा पनि यो कार्यहरू तपाईँहरूले गर्नु हुँदै जाँदाखेरि केही अप्ठ्यारो पर्दा नगरसँग समन्वय गर्नुभयो भने हाम्रो क्षमता स्रोत साधनले भ्याएसम्म तपाईँहरूसँग समन्वय गर्ने कुरामा नगरपालिका प्रतिबद्धता नै छौँ, हामी त्यही नै गर्नेछौँ। र अहिले विशेष गरी मन्थली हुँदै चिसापानी गढीसम्म तपाईँहरू पुग्ने कुरा छ। चिसापानी पुगिसकेपछि वडा कार्यालयले स्वागत गरेर तपाईँहरूलाई माथि जाँदाखेरि सँगसँगै जाने भन्ने कुरा हुनुहुन्छ। त्यही बद्रीजी पनि जाने, नवराजजी पनि जाने, हाम्रो यहाँ पत्रकारजी पनि जाने भन्ने कुरा भएर हामी सँगै जाने अभियानमा छौँ। तपाईँहरू सँगसँगै स्थानीय सरकार पनि छ, तपाईँहरूको अभियानमा हाम्रो पनि साथ छ र तपाईँहरूको सकारात्मक सोच निरन्तर अगाडि बढोस् भन्ने नगरपालिकाले शुभकामना पनि दिन चाहन्छु। हस्, नमस्कार।
नगरपालिका प्रमुखज्यूले हाम्रो बाइकमा जानुहुने सम्पूर्ण राइडर टोलीहरूलाई चाहिँ खादाले बिदाई गर्दै हुनुहुन्छ।
तपाईँ त्यहीँ बसिदिनु न, त्यो भयो भने बेटर होला जस्तो लाग्यो। हाम्रो टोली यताबाट गइन्छ ल, अनि यसरी
ल ओके ओके। र काकु हामी यहाँबाट आउट हुँदाखेरि एउटा ड्रोन सट लिइरहेको हुन्छौँ।
सजिलो हुन्छ।
त्यही भएर हिँड्नेभन्दा अगाडि एकछिन होल्ड गर्नु।
कहाँबाट सर्ट दिने यो?
यहाँबाट एउटा, यहाँबाट एउटा तामाकोसीको पुलमा दुईवटा सर्ट भयो।
त्यहीँबाट सिधै अगाडि गइदिउँ ल, त्यहीँबाट साइडबाट यता नआइकन सिधै।
त्यस पछाडि हामी अगाडि जान्छौँ क्यामेरा सहित। त्यस पछाडि अवस्था हेरेर हामीहरू होल्ड गर्छौँ।
यो आउँछ त त्यो जङ्गलमा क्या,
कहाँनिर सबै राइडरहरू यता
अनुशासित भयो यतातिरबाट आइदिनु होला।
तपाईँ अब्दुल्लाई सँगसँगै हुनु, अब्दुल्लालाई खबर गर्नु है, हामी अगाडि गएर रोक्छु अनि ल जाउँ जाउँ अगाडि जाउँ।
जङ्गलको त्यो तपाईँको खतरा भ्यू आउँछ, रोडको भ्यू बबाल आउँछ क्या जङ्गलको बिचमा।
ल भेटिने बुझ्यौ कहाँनिर तिमीलाई मैले लिएर गएर हुन्छु अनि हामीले हेरेर पनि अलिअलि त आइडिया होला, तर खिच्ने ठाउँ चाहिँ आइडिया हुनु पऱ्यो क्या। त्यो ड्रोन उडाउनलाई त त्यहाँनिर जङ्गलले डिस्टर्ब गर्ने भयो नि त।
त्यो जङ्गलको बाटोमा चाहिँ खिच्नुपर्छ है।
त्यस पछाडि अरू माथि गढीमा
अब यहाँ मलाई पनि लाउने कार्यक्रम छ, त्यही भएर म चाहिँ एकछिन लाउन।
बाबु दाइ एकचोटि यता आइदिनु न,
गरिरहेको हुन्छौँ। लेफ्ट जानुहोस्, राइट जानुहोस्, अगाडि जानुहोस्, बिस्तारै जानुहोस्, अगाडि गाडी आइरहेको छ, ओभरटेक नगर्नुहोस् भन्ने सङ्केत गरिरहेको हुन्छौँ।
बस दाइ यता एकचोटि आइदिनु न। राजा बस त, तिमी पनि बस त, तिमी पनि बस त।
यसलाई चाहिँ अबको केही समयमा हामी यहाँबाट चिसापानी गढीसम्म जाँदैछौँ बुलेट बाइकमा। सर र केटा हो।
अब नितान्तै सबैजना चाहिँ आज चाहिँ घुम्नलाई जाँदैछौँ, घुम्न जाँदैछौँ। अब अरू बेलामा चाहिँ हामी एकदम स्पिडमा अलिक स्लोमा आफ्नो मुड अनुसार चल्थ्यौँ भने आज चाहिँ यो हाम्रो लाइनमा चाहिँ सबैजना अब सिनियर भए पनि जुनियर भए पनि डक्टर भए पनि हामी जो भए पनि एउटा साथीहरूको राइडरको टिममा हिँड्ने भएपछि अर्को भाइ अगाडि हिँडिरहेको छ भने त्यो भाइको पछाडि हिँड्नुपर्ने हुन्छ। आज हामी यो टाइमभरि चाहिँ एकदम एउटा लाइनमा हिँड्छौँ, किनभने हामी ड्रोनबाट हाम्रो त्यो सर्टहरू सबै लिइरहेको पनि हुन्छौँ। भोलि आफैले हेर्दाखेरि ओहो म त यसो दायाँ बायाँ पो लागेको छु भन्ने पनि हुन्छ। यो अनुशासित भएर हामी सबैजना यो भिडियो चाहिँ भोलिको दिनमा पब्लिक हुँदाखेरि हामी हाम्रो सभ्यता, हाम्रो चाहिँ काम अनि त्यो हाम्रो रामेछापको त्यो ठाउँहरू चाहिँ राम्रोसँग देखाउनलाई हामी टाइम पनि लगाइरहेको हुन्छौँ। जस्तै अब यो मन्थली पुलमा हामीले ड्रोन सर्ट लिँदैछौँ, यहाँ हामी ड्रोन सर्ट लिँदैछौँ। अब यो कस्तो ढिला गरे भन्ने टाइपको पनि हामीले सोच्नु भएन, किनभने हाम्रै राम्रो आउनको लागि हामी टाइम लगाइरहेको हुन्छौँ। अब यो ठाउँ र हामी मन्थलीको यो पुल एरियामा हामी टाइम लिन्छौँ। त्यस पछाडि जङ्गलमा एउटा ठाउँ हेरेर हामी फेरि रोक्छौँ बाइकलाई, त्यसलाई अलिक झिझो मान्नु भएन। त्यसपछि हामी वडा कार्यालयमा गएर फेरि त्यतै एरियामा खाना खान्छौँ। अब अवस्था अनुसार हामीले टाइम होल्डहरू गरिरहेको हुन्छौँ। त्यो कुरालाई चाहिँ साथीभाइले नराम्रो नमानौँ, रमाइलोको रूपमा इन्जोय गर्नुपर्छ त्यही कुरालाई। के भन्नुहुन्छ?
निक्ले
भाइ रेडी भयो?
गइसक्यो गइसक्यो,
पठाइदेऊ।
पठाइदिउँ पठाइदिउँ।
होइन, उहाँ ड्रोनबाट
म ड्रोनकै कुरा, ड्रोन माथि हिँडिसक्यो अनि
स्टार्ट गर्नु रेडी भयो? सर्ट रेडी छ? एकछिन भइरहेको छ।
हाम्रो केटाहरू